सुन्दर समय हामीलाई दिनुभएको छ। हामी हजुरलाई धन्यवाद दिन्छौँ। सहायता गर्नुभएको होस्, आशिष दिनुभएको होस्। तपाईँका जातिहरू, तपाईँका मानिसहरू जति त्यहाँ आउँदै हुनुहुन्छ, जति त्यहाँ आउनुभएको छ, प्रत्येकलाई हजुरको हातमा राख्छु। सहायता गर्नुभएको होस्। आजको ड्रम होस्, आजको सेवा समिति, सम्पूर्ण कुरामा अगुवाई गर्नुभएको होस्, सहायता गर्नुभएको होस्। प्रभु, धन्यवाद छ यो सुन्दर दिन, यो सुन्दर समयको लागि धन्यवाद छ। सम्पूर्ण कुरामा हजुरको हातमा राख्छु। येशू प्रभुको नाममा, आमेन। आफ्नो स्थानमा खडा हुन सक्नुहुन्छ।
सूर्य झैँ चम्कँदै, होइन र? सूर्य झैँ चम्कँदै तुरही गाओस्, होइन? उहाँले त्यो प्रतिज्ञा हाम्रो माझमा छोडेर जानुभएको छ। अवश्य हामी त्यही प्रतीक्षामा छौँ, होइन र?
महान ईश्वर, बिचार्छु काम तपाईँको, अचम्मको जो सृष्टि गर्नुभयो। हेर्छु तारा, सुन्छु गर्जन डरलाग्दो, प्रकट संसारमा तपाईँको प्रशंसा होइरहोस् ईश्वरको। कति महान, कति महान, प्रशंसा होइरहोस् ईश्वरको। कति महान, कति महान। पहाड पर्वत जङ्गलमा जब हिँड्छु, पन्छीहरूमा सुन्छु गाएको। सुन्दर पहाडदेखि म तल हेर्छु, कलकल आवाज खोलाको सुन्दछु। प्रशंसा होइरहोस् ईश्वरको। कति महान, कति महान, प्रशंसा होइरहोस् ईश्वरको। कति महान, कति महान। जब पिताले एकलौटे पुत्रलाई पठाएछ पाप उठाउनलाई, मेरो बदली क्रुसैमा उनी चढी, उद्धार मेरो गरेर रगत बहाई। प्रशंसा होइरहोस् ईश्वरको। कति महान, कति महान, प्रशंसा होइरहोस् ईश्वरको। कति महान, कति महान। जयध्वनि साथ येशू संसारमा आउँछ, असीमान साथ लैजान्छ उहाँ। विनम्र साथ उनलाई उहाँ पुज्नेछु। महान ईश्वरको गर्छु प्रशंसा। प्रशंसा होइरहोस् ईश्वरको। कति महान, कति महान, प्रशंसा होइरहोस् ईश्वरको। कति महान, कति महान।
साँच्चै महान ईश्वर र महान ईश्वरको विचार र महान ईश्वरको काम अचम्म छ, होइन? साँच्चै नै उहाँले जुन सृष्टि गर्नुभयो, अचम्म छ। साँच्चै नै प्रभुलाई धन्यवाद होस्। आज त्यही सृष्टिले उहाँको महिमा गर्दछ। आज त्यही सुन्दरताहरूले उहाँको आराधना गर्दछ।
मलाई तपाईँको खाँचो छ, हात प्रेमको बढाउनुहोस्, सिंहासनबाट आउनुहोस्, नदी प्रेमको बहाउनुहोस्, येशू। मलाई तपाईँको खाँचो छ, हात प्रेमको बढाउनुहोस्, सिंहासनबाट आउनुहोस्, नदी प्रेमको बहाउनुहोस्, येशू। तपाईँको उपस्थितिमा डोर्‍याउनुहोस्, मेरो हृदयमा छुनुहोस्, नयाँ आशा भरोसा, नयाँ चङ्गाई र मुक्ति दिनुहोस्। मलाई तपाईँको खाँचो छ, हात प्रेमको बढाउनुहोस्, सिंहासनबाट आउनुहोस्, नदी प्रेमको बहाउनुहोस्, येशू। तपाईँको स्वतन्त्रभित्र लानुहोस्, मेरो हृदयमा फुकाउनुहोस्, नयाँ आनन्द र खुसी, नयाँ उचाइ र शक्ति भर्नुहोस्। मलाई तपाईँको खाँचो छ, हात प्रेमको बढाउनुहोस्, सिंहासनबाट आउनुहोस्, नदी प्रेमको बहाउनुहोस्, येशू।
साँच्चै नै हामीलाई तपाईँको खाँचो छ, हामीलाई तपाईँको प्रेमको खाँचो छ। हाम्रो हरेक पाइलाहरूमा, हाम्रो हरेक समयहरूमा केवल तपाईँ हाम्रो वरिपरि टाल्नुहुन्छ। तपाईँ हाम्रो प्रभु हुनुहुन्छ। तपाईँ नै हामीलाई सुरक्षा गर्ने तपाईँ हुनुहुन्छ। प्रभु, धन्यवाद। यो सुन्दर दिन, यो सुन्दर समय साँच्चै नै हामीलाई दिनुभएको छ तपाईँको आराधना गर्न, तपाईँको महिमा गर्न। प्रभु, धन्यवाद छ, धन्यवाद। यो सबै स्तुति प्रशंसा हामी हजुरको हातमा राख्छौँ। धन्यवाद। येशू प्रभुको नाममा। आमेन। हुन्छ, हजुर बस्नुहुन्छ।
मण्डली परिवार, जय मसीह छ सबैजनालाई। अनि स्वागत छ आजको यो सङ्गतिमा। तपाईँको नजिकको प्रिय मित्रलाई तपाईँले आजको सङ्गतिमा स्वागत छ भन्दै अनि स्वागत गर्न सक्नुहुन्छ। परमेश्वरलाई धन्यवाद भएको होस् कि आजको यो सुन्दर दिन परमेश्वरले हामीलाई दिनुभएको छ र परमेश्वरलाई हामी धन्यवाद भन्दछौँ। आज हामी प्रभु भोजको सङ्गतिमा छौँ। हाम्रो पहिलो सङ्गति 9 बजेदेखि 10 एकदमै आशिषमय भएको थियो र अहिले भने हामी दोस्रो सङ्गतिमा छौँ। हजुर त्यो ढोकाबाट प्रवेश गर्दै गर्दा यो बुलेटिन हजुरको हात परेको हुनुपर्छ पक्कै पनि। अनि यहाँनिर सम्पूर्ण जानकारीहरूको विषयमा यहाँनिर बताएको छ। यहाँ अगाडि प्रार्थना जानकारी तथा सङ्गतिको लागि यहाँनिर सम्पर्क नम्बरहरू दिएको छ, तपाईँले यसमा फोन गर्न सक्नुहुन्छ। दोस्रो पेजमा तपाईँले हेर्नुभयो भने यहाँनिर साप्ताहिक सेवाकाईको विषयमा यहाँनिर बताएको छ। आइतबार बिहान 7:30 देखि 8 बजेसम्म टिभी टुडेबाट प्रेमको सन्देश प्रसारण भइरहेको छ। एकदमै अद्भुत परमेश्वरको वचन त्यहाँनिर हामी सुन्न सक्छौँ र आफ्नो विशेष गरी हाम्रो मानिसहरूलाई हामीले सेयर गर्न सक्छौँ, ताकि त्यो वचनद्वारा चाहिँ हाम्रो सेयर गरेको र हाम्रो मानिसहरूले चाहिँ परमेश्वरलाई चिन्न सकुन् भनेर हामी सेयर गर्न सक्छौँ। मङ्गलबार बिहान 9:20 देखि 9:40 सम्म रेडियो नेपालबाट प्रेमको सन्देश त्यहाँनिर पनि प्रसारण भइरहेको छ। हाम्रो गाउँठाउँको मानिसहरूलाई हामीले भन्न सक्छौँ, सुन्नका लागि हामीले आग्रह गर्न सक्छौँ। त्यस पछाडि बुधबार बिहान 11 बजेदेखि 12 बजेसम्म मध्य हप्ताको सङ्गति हुन्छ। त्यस पछाडि दिदीबहिनी सङ्गति हुन्छ भने बेलुका 7 बजेदेखि 8 बजेसम्म ग्रेटर ग्रेस चर्चका हाम्रो पास्टर स्टिभन सिबेलीसँग क्लास भइरहेको छ। त्यसमा पनि तपाईँ जोइन हुन सक्नुहुन्छ। त्यस पछाडि बिहिबार बेलुका 7:45 देखि ग्रेटर ग्रेस चर्चका मुख्य पास्टर थोमस स्यालरसँग क्लास भइरहेको छ। एकदमै अद्भुत क्लास हुन्छ, आउनुहोस्, स्वागत छ तपाईँहरूलाई। त्यस पछाडि शुक्रबार दिउँसो 3 बजेदेखि 4 बजेसम्म प्रार्थना सङ्गति सधैँ भइरहेको छ। हिजो पनि भएको थियो। हजुरहरूले आफ्नो प्रार्थना विषय टिपाउनु होला, माथि कोही हुनुहुनेछ तपाईँको प्रार्थना विषय लेख्नको लागि प्रार्थना विषय तपाईँले टिपाउनुहोस्। हामी निरन्तर प्रार्थना गर्छौँ र सकेसम्म हामी आउनेछौँ प्रार्थना सङ्गतिमा पनि। यसरी नै हामी धेरै बेला हुन्छौँ र प्रार्थनाको विषयमा हामीले पास्टर बुवाबाट हामी सिक्न पाउँछौँ। आउनुहोस् भनेर हामी तपाईँहरूलाई उत्साह गर्न चाहन्छौँ। त्यस पछाडि 4 बजेदेखि शुक्रबार 4 बजेदेखि 5 बजेसम्म सुसमाचार कार्यक्रम सधैँ भइरहेको छ। अनि यसमा पनि तपाईँहरू आउन सक्नुहुन्छ। हामी सबैजना मिलेर होइन वरपरका मानिसहरूलाई अलिक परसम्म पनि हामी पुग्न सक्छौँ र मानिसहरूलाई ख्रीष्ट येशूको विषयमा हामीले बताउन सक्छौँ। कारण हामीसँग मुक्तिको सन्देश छ, यसकारण हामी चुप लाएर बस्न सक्दैनौँ, हामी जान्छौँ। त्यस पछाडि नयाँ सेमेस्टरको बाइबल क्लासहरू यो भइरहेको छ। सोमबार मण्डली स्थापना पास्टर राजनले पढाउँदै हुनुहुन्छ। हामी मण्डली हौँ अनि हाम्रो मण्डलीको कार्य के के हो, जब हामी यो क्लासमा आउँछौँ भने पास्टर बुवाबाट हामी सिक्न पाउँछौँ। त्यही कारणले म तपाईँहरूलाई उत्साह गर्न चाहन्छु र पास्टर बुवाको पनि अनुरोध छ, धेरैजना यो क्लासमा आउनुहोस्, सोमबारको क्लासमा आउनुहोस्। हामी मण्डली हौँ, मण्डली स्थापना भनेको के हो, मण्डली कहिलेबाट सुरु भयो, अनि मण्डलीको कार्यहरू के के हो, मण्डलीको जगहरू के के हो, सबै कुरा यहाँनिर हामी विस्तृत रूपमा हामीले सिक्न पाउँछौँ हाम्रो पास्टर बुवाबाट। त्यही कारणले आउनुहोस्, एकदमै तपाईँहरूलाई स्वागत छ। मङ्गलबार बिहान 9:30 देखि 11:30 सम्म पहिलो, दोस्रो, तेस्रो यूहन्ना र प्रकाशको पुस्तक होइन, एकदमै महत्त्वपूर्ण क्लास यो हाम्रो पास्टर पवन र पास्टर सुभाषले पढाउँदै हुनुहुन्छ। धेरै भविष्यवाणीका कुराहरू हामी प्रकाशको पुस्तकमा हामी पाउँछौँ। धेरैचोटि हामी बाइबल पढ्दाखेरि हामी बुझ्दैनौँ, तर बाइबल क्लासमा आउन जरुरी छ। जब हामी बाइबल क्लासमा आउँछौँ भने एकदमै महत्त्वपूर्ण कुराहरू हामी सिक्न पाउँछौँ। त्यही कारणले हामी तपाईँहरूलाई उत्साह गर्न चाहन्छौँ, आउनुहोस्। बिहिबार पावलको पत्र भाग 2, शुक्रबार बाइबलका हिरोहरू, शनिबार प्रेरितको पुस्तक, यो चाहिँ म आफै अनि पास्टर सिमन हामीले पढाउँदैछौँ र आज पनि हुनेछ। यो चाहिँ अघिल्लो हप्ताबाट सुरु भएको छ र आज 12:20 देखि 1:20 सम्म यो क्लास हुनेछ। तपाईँहरूलाई स्वागत छ। त्यस पछाडि एउटा महत्त्वपूर्ण सूचना अब हामी अगाडि हेर्नेछौँ, सबैजनाले अगाडि हेरिदिनु। खोटाङमा मिसन ट्रिप सुसमाचार फागुन 24, आज फागुन 23 हो होइन, भोलि यानि कि भोलि फागुन 24 देखि 27 गतेसम्म पास्टर राजन सहित हामी खोटाङ जाँदैछौँ। उहाँहरूको यात्रा सुरक्षित होस् र आवश्यक पर्ने सम्पूर्ण कुराहरू जुट्न सकोस्। अनि त्यति मात्र होइन, त्यहाँ भएका मानिसहरूले परमेश्वरलाई विश्वास गर्न सक्नुभएको होस् भनेर हामी प्रार्थना गर्नेछौँ। आमेन। हेर्नुहोस् त, अब पास्टर राजनसँग एउटा सुन्दर उद्देश्य छ होइन, एउटा सुन्दर भिजन छ। त्यो भिजनभित्र हामी लुकाएका मानिसहरू हौँ।
हामी यो भिजनको निम्ति, यो मिसनको निम्ति हामी प्रार्थना गर्छौँ, यो मिसनको निम्ति हामी दिन्छौँ, यो मिसनको निम्ति एकदमै हामी प्रार्थना गर्दछौँ। विशेष गरी जब हामी खोटाङमा पुग्छौँ, हामीसँग टिम हुनुहुन्छ होइन, पास्टर राजनसँगै। त्यही कारणले त्यो ठाउँमा जाँदाखेरि हामीले सुसमाचार सुनाइसके पछाडि जो जो व्यक्तिले यो येशू प्रभुको सुसन्देश सुन्नुहुन्छ अनि त्यो प्रत्येक व्यक्तिको हृदय चाहिँ परमेश्वरले खोलिदिनु भएको होस् होइन, र ती मानिसहरूले चाहिँ परमेश्वरलाई विश्वास गर्न सकुन् भनेर हामी प्रार्थना गर्नेछौँ। आमेन। यसको निम्ति हामी प्रार्थना गर्नेछौँ। हामी जो जो हामी जाँदैछौँ हामी जान्छौँ, र जो जो तपाईँहरू जान सक्नुहुन्न कृपया प्रार्थना गरिदिनुहोस्। हामी प्रार्थनाको मान्छे हौँ, हामी बाइबलको मान्छे हौँ, त्यही कारणले हामी सुसमाचारको मान्छे हौँ, त्यही कारण हामी प्रार्थना गर्छौँ, हामी सुसमाचार सुनाउँछौँ। यो मिसनलाई हामी सधैँ प्रार्थनासहित हामी अगाडि बढाउनेछौँ। त्यस पछाडि यसपालिको मिसन फिल्ड रहेको छ ग्रेटर ग्रेस चर्च कैलाली। कैलालीमा हामी पास्टर समीर बम र उहाँको परिवार लक्ष्मी, अनि त्यस पछाडि उहाँहरूले केही प्रार्थना विषय राख्नुभएको हुनुपर्छ। धन्यवाद। विश्वासीहरूको स्वास्थ्यका लागि र आत्मिक वृद्धिको लागि हेर्नुहोस् त, एउटा मण्डली आत्मिक वृद्धि हुन कति महत्त्वपूर्ण छ। मण्डलीमा भइरहेको सेवाहरूको लागि 3जना विश्वासीहरूले बप्तिस्मा लिनुभएको छ र उहाँहरू प्रभुमा स्थिर रहन सकुन्, प्रभुमा स्थिर रहन सकुन् भनेर हामी प्रार्थना गर्नेछौँ। त्यस पछाडि अन्तिममा पास्टर समीर र उहाँको परिवारको लागि हामी सधैँ प्रार्थना गर्नेछौँ। पास्टर समीर प्रभुको एकदमै अद्भुत दास, एकदमै एउटा नम्र व्यक्ति। उहाँले कैलालीको त्यो ठाउँमा प्रभुको काम गरिराख्नु भएको छ। हामी कतिजनाले उहाँलाई चिन्छौँ, धेरै वर्ष उहाँले यस ठाउँमा सेवकाई गरेर जानुभएको छ त्यो ठाउँको निम्ति होइन। अनि हामी उहाँको निम्ति प्रार्थना गर्नेछौँ। आमेन। हामी उहाँको निम्ति प्रार्थना गर्नेछौँ। पछाडि एकदमै आशिषमय डिभोसन छ, यो हामी पढ्न सक्छौँ। र आजको यस सङ्गतिमा कोही पहिलोपटक आउनुभएको छ भने कृपया आफ्नो ठाउँमा उभिदिनु होला, हामी तपाईँलाई स्वागत गर्न चाहन्छौँ। ओके, यहाँ दुईजना बहिनीहरू हुनुहुन्छ, हामी उहाँहरूको निम्ति हामी ताली बजाएर स्वागत गर्नेछौँ। स्वागत छ, धन्यवाद छ, परमेश्वरलाई महिमा भएको होस्। ओके, यो समय हामी पास्टर बुवा आउनुभन्दा अगाडि एउटा छोटो वचनलाई हामी हेर्नेछौँ। भजन सङ्ग्रह 1 अध्यायबाट आज तपाईँहरूको बिचमा थोरै केही कुराहरू बताउन चाहन्छु। भजन सङ्ग्रह 1 अध्याय। जब यो भजन सङ्ग्रह भन्न बित्तिकै भजन सङ्ग्रह भन्नाले परमेश्वरसँग जिएका मानिसहरूको जीवनको विषयमा बताउँदछ। भजन सङ्ग्रहले परमेश्वरसँग मानिस कसरी जिए अनि उसको जीवनको विषयमा केवल भजन सङ्ग्रहले चाहिँ एकदमै स्पष्ट रूपमा बताएका हामी पाउँछौँ। र जब हामी यो 1 अध्यायमा गएर हेर्छौँ भने यहाँनिर दुष्ट मानिसको प्रभावबाट बच्न र दिनरात परमेश्वरको वचन मनन गर्ने विषयमा भजन सङ्ग्रह 1 अध्यायले यहाँनिर बताएको छ। दुष्ट मानिसबाट हामी कसरी बच्ने र दिनरात हामी परमेश्वरको वचनलाई कसरी मनन गर्ने, यो विषयमा एकदमै स्पष्ट बताएको हामी पाउँछौँ। 1मा यसरी लेखेको छ, धन्य हो त्यो मानिस। हेर्नुहोस् त, सुरुमै लेखेको छ धन्य हो त्यो मानिस। मलाई भजन सङ्ग्रहको पुस्तक एकदमै मनपर्छ कि सुरुमै यहाँनिर लेखेको छ कि धन्य भन्ने शब्द हामी पाउँछौँ। धन्य भनेको के हो? धन्य भनेको चाहिँ प्रभु येशू ख्रीष्टमा हामी आशिषित भएको कुरालाई यसले स्पष्ट रूपमा व्याख्या गर्दछ। जब एफिसी 1 अध्यायको 3 पदमा गएर हामी हेर्छौँ भने सबै आत्मिक आशिषहरूले हामी आशिषित भएका छौँ। अनि धन्य हो त्यो मानिस जो चाहिँ येशू ख्रीष्टबाट सबै आत्मिक आशिषहरूले आशिषित भएका छौँ। हेर्नुहोस् त, तपाईँको वरपर हेर्नुहोस् त, म यहाँबाट सबैलाई देखिरहेको छु, हजुरहरू सबैजना आशिषित हुनुहुन्छ। आमेन, आमेन भनौँ न, आमेन। हामी सबैजना आशिषित भएका छौँ। यो आशिषित तुल्याउने, आशिषित पार्ने काम चाहिँ केवल येशू ख्रीष्टको हो, परमेश्वरको हो। अनि उहाँले तपाईँ र हाम्रा सम्पूर्ण त्यो अधर्महरूलाई क्षमा गरेर हामीलाई आशिषित तुल्याउनु भएको छ। हामीलाई अनन्तसम्म हामीलाई प्रेम गर्नुभएको कारण हामी आशिषित भएका छौँ। हेर्नुहोस् त, तपाईँ र हामी कति धेरै आशिषित भएका छौँ। त्यस पछाडि यही एक अध्यायमा हामी हेर्छौँ भने के लेखेको छ भने, धन्य हो त्यो मानिस जो भक्तिहीनहरूको सल्लाहमा हिँड्दैन। भक्तिहीनहरूको, अब धन्य व्यक्ति, अब ख्रीष्ट येशूमा आशिषित भएको व्यक्ति चाहिँ अब भक्तिहीन व्यक्तिहरूको सल्लाहमा अब हिँड्दैन। भक्तिहीन भन्नाले हामी के बुझ्छौँ? भक्तिहीन भन्नाले चाहिँ हामी दुष्ट मानिसहरू, पापीहरूको मार्ग, होइन? अनि भक्तिहीन मानिसहरू चाहिँ दुष्ट छन्। अनि उनीहरूसँग चाहिँ त्यो पापीहरूसँग हिँड्ने मार्ग छ, पापीहरूको मार्गमा उनीहरू खडा हुन्छन्। हामी धन्य मानिसहरू त्यस्तो ठाउँमा हामी उभिँदैनौँ। हामी आशिषित भएका मानिसहरू उनीहरूको मार्गमा हामी जाँदैनौँ। हामीसँग एउटा मार्ग छ, येशू ख्रीष्टको राजमार्ग छ हामीसँग। त्यो राजमार्गमा हामी हिँडिरहेका छौँ। अनि त्यो राजमार्गमा हिँड्नको लागि प्रभु येशू ख्रीष्ट स्वयं हाम्रो अघि र हाम्रो पछि हुनुहुन्छ। उहाँले हामीलाई सहायता गर्नुहुन्छ। त्यति मात्र होइन, यहाँनिर बताएको छ कि पापीहरूको बाटोमा उभिँदछ, न गिल्ला गर्नेहरूको आसनमा बस्दछ। गिल्ला गर्नेहरूको विषयमा यहाँनिर बताएको छ। गिल्ला गर्नेहरू भन्नाले के बुझिन्छ भन्दाखेरिमा परमेश्वरको बारेमा गिल्ला गर्ने, विशेष गरी परमेश्वरको वचनमा निन्दा गर्ने अथवा परमेश्वरको वचनमा ठट्टा गर्ने, गिल्ला गर्ने व्यक्तिहरू। उसले भन्दा मैले बढी प्रचार गर्न सक्छु, उसले प्रचार गरेको ठिक छैन। हेर्नुहोस् त, परमेश्वरको वचन जब अगाडिबाट कसैले प्रचार गर्नुभएको छ भने त्यो वचन चाहिँ केवल परमेश्वरको वचन हो, कुनै पनि व्यक्तिको वचन हुँदैन। त्यही कारणले कुनै पनि व्यक्तिले वचन प्रचार गर्दा हामीले कहिले पनि ठट्टा उडाउनुहुन्न, हामीले गिल्ला गर्नुहुन्न। हामी त आशिषित मानिसहरू हौँ। त्यो आशिषको वचन केवल हाम्रो लागि हो। त्यही कारणले यो कुरा चाहिँ हामीले एकदमै बुझ्न जरुरी छ। त्यति मात्र होइन, अनि त्यही एक अध्यायको 1 फेरि भनेको छ कि अनि गिल्ला गर्नेहरूको आसनमा बस्दछ। आसन भन्नाले के बुझिन्छ? आसन भन्नाले रहने बस्ने ठाउँ अनि वासस्थान। अनि एनआइभीमा हामी गएर हेर्छौँ भने चाहिँ यहाँनिर आसनको सट्टामा सङ्गत भन्ने शब्द हामी पाउँछौँ एनआइभीमा। अनि सङ्गत भन्नाले चाहिँ कसैसँग नजिकको सम्बन्ध कायम राखी समय बिताउनु हो। अब एउटा प्रश्न म के गर्न चाहन्छु भने हामी धन्य मानिसहरू, हामी आशिषित भएका मानिसहरू, हामीले चाहिँ कस्ता मानिसहरूसँग हामीले सङ्गत गरिरहेका छौँ? हामीले चाहिँ कस्ता मानिसको नजिक भइरहेका छौँ? हामीले चाहिँ कस्ता मानिसहरूसँग हाम्रो समय बिताइरहेका छौँ? हेर्नुहोस् त, हामीसँग एकदमै छोटो समय छ। त्यही कारणले यो छोटो समयमा हामीले चाहिँ कस्ता मानिसहरूलाई पछ्याउने, कस्ता मानिसको नजिक हुने, यो कुरा चाहिँ एकदमै हामीले जान्न जरुरी छ। गाउनेले गाउनेको सङ्गत गर्छ, होइन र? नाच्नेले नाच्नेको सङ्गत गर्छ, खेल्नेले खेल्नेको सङ्गत गर्छ, दुष्टले दुष्टहरूकै सङ्गत गर्छ, भजन सङ्ग्रहले भन्दछ। भक्तिहीनहरूले भक्तिहीनहरूकै सङ्गत गर्दछ, अनि घमण्डीहरूले घमण्डीहरूकै सङ्गत गर्दछ, अनि प्राय उनीहरूको आसन एउटै हुँदछ। तर तपाईँ र हामीलाई चाहिँ भजन सङ्ग्रह 1 अध्यायले स्पष्ट रूपमा हामीलाई छुट्याएको छ। हामी चाहिँ ती मानिसहरूको उसमा छैनौँ। हामी चाहिँ परमेश्वरको वचनले यहाँनिर प्रष्ट रूपमा बताएको छ कि हामी धन्य मानिस भएको कारण हामी चाहिँ ती गिल्ला गर्ने, ती निन्दा गर्ने, ती दुष्ट, ती भक्तिहीन मानिसहरूभन्दा हामी परमेश्वरले चाहिँ हामीलाई अलग पार्नु भएको छ। प्रिय, हामी चाहिँ धन्य हौँ, हामी आशिषित पारिएका छौँ। हामी चाहिँ त्यो स्वर्गको त्यो सम्पूर्ण कुराहरूले हामी आशिषित पार्नु भएको छ परमेश्वरले। यसकारण धन्य व्यक्ति चाहिँ सधैँ बाइबलको अगाडि बस्दछ। धन्य व्यक्तिले सधैँ बाइबललाई दिनरात मनन गर्दछ। 2 पदमा गएर हेर्छौँ भने उसले चाहिँ दिनरात परमप्रभु परमेश्वरको वचनमा मनन गर्दछ, उसले कण्ठ गर्दछ, अनि यसमा उसले साँचो आनन्द पाउँदछ। प्रियो, तपाईँ र हामीले साँचो शान्ति, तपाईँ र हामीले साँचो आनन्द पाउनको लागि दिनरात बाइबलको अगाडि हामी हुनुपर्दछ, बाइबललाई पढ्नु पर्दछ। पास्टर बुवाले सायद आज यही विषयमा प्रचार गर्नुहुन्छ। हामीले बाइबल हामी पढ्नु पर्दछ, यसलाई हामीले अध्ययन गर्नुपर्दछ, यसलाई हामीले मनन गर्नुपर्दछ, यसलाई हामीले कण्ठ गर्नुपर्दछ। त्यति मात्रै कहाँ हो र, यसलाई हामीले पालन गर्नुपर्दछ। जब हामी यसो गर्छौँ भने प्रियो, तपाईँ र हामीले चाहिँ साँचो शान्ति र साँचो आनन्द हामीले प्राप्त गर्न सक्छौँ। र हाम्रो स्थान भनेको ती दुष्टहरूको स्थानमा होइन, ती भक्तिहीनहरूको स्थान होइन, हाम्रो स्थान भनेको येशू ख्रीष्टको स्थान हो। त्यही कारणले हामी येशू ख्रीष्टसँगै हामी सोच्छौँ र हाम्रो जीवनबाट हामी सधैँ परमेश्वरको महिमा गर्छौँ। आमेन। परमेश्वरले यहाँहरूलाई प्रशस्त मात्रामा आशिष दिनुभएको होस् र बाँकी समय पास्टर बुवालाई ताली बजाएर स्वागत गर्दछ।
जय मसीह। साँच्चै नै हामी विश्वासीहरू, धन्य मानिसहरू होइन, परमेश्वरको वचनलाई हामी मनन गर्छौँ, अध्ययन गर्छौँ र यही नै क्रिस्चियन जीवनको महत्त्वपूर्ण कुरा हो। यो कुरालाई हामीले कहिले भुल्नु हुँदैन। योभन्दा अघिल्लो हप्ता मैले सातवटा कुरा बताउँछु भनेर भनेको थिएँ, एउटा हिँडाइको बारेमा, क्रिस्चियन जीवनको बारेमा। अनि अघिल्लो हप्ता चाहिँ बाइबलको बारेमा भनेको थिएँ। त्यही कुरा चाहिँ आज पास्टर रूपकले होइन हाम्रो बिचमा भन्नु कि बाइबल परमेश्वरको वचन हो, त्यो चाहिँ हाम्रो लागि हो होइन। हामी चाहिँ जब यसलाई परमेश्वरको वचनलाई हामी जब यसलाई अध्ययन गर्छौँ, यसलाई लिन्छौँ भने यसले हाम्रो जीवनमा चाहिँ साँच्चै नै एउटा महत्त्वपूर्ण कुराहरू गर्दछ। त्यही कुरालाई हामी हेरौँ आज। एफएसी 5 अध्याय मैले अघिल्लो हप्ता पनि तपाईँहरूको अगाडि त्यसैबाट पढाएको थिएँ, त्यसैबाट हामीले हेरेका थियौँ। एफिसी 5 अध्यायमा जाउँ त। मैले तपाईँलाई भनेको थिएँ यो सिरियल नछुटाउनुहोस् भनेर, होइन? सिरियल नछुटाउनुहोस् भनेर भनेको थिएँ। ठिक छ, 5 अध्यायको एफिसी 5 अध्यायको 15 देखि, यसकारण तिमीहरू होसियारीसँग हिँडिरहेका छौ कि छैनौ हेर, बुद्धिहीन जस्तो होइन तर बुद्धिमान जस्तो हिँड। यहाँ हिँडाइको कुरा हामीले अघिल्लो हप्ता नै गरेको थियौँ। हिँडाइ कुरा हिँड्दाखेरि चाहिँ एउटा बुद्धिमान मानिसले हिँडेको जस्तो किसिमले कहिलेकाहीँ हाम्रो हिँडाइहरू होइन, हाम्रो हिँडाइहरू हामीले चाहिँ अलि निर्बुद्धि जस्तो होइन, जताभावी जसरी पनि हामी हिँड्न सक्छौँ र त्यसले ध्यान दिनु। र समय खेर जान नदियो, किनभने दिनहरू खराब छ। यसै कारण मूर्ख नहो तर प्रभुको इच्छा के रहेछ सो बुझ्ने हो। अनि दाखमद्यले नमात जसका चरित्रहीन हुन्छ तर आत्माले भरिपूर्ण हो। अनि मैले तपाईँलाई पनि भनेको थिएँ अघिल्लो हप्ता, हिँडाइ भनेको मतलब कस्तो भने होसियारीपूर्वक हिँड्नुको अर्थ चाहिँ के हुन्छ भने एउटा बाटोमा हामी हिँड्दैछौँ, त्यहाँ चाहिँ सिसै सिसा, फुटेको सिसा ठाडो भएर बसिरहेको छ। त्यो अवस्थामा तपाईँहरू हिँड्दाखेरि कसरी हिँड्नुहुन्छ होइन? हामीले होसियारी साथ हिँड्छौँ नि। ऊ क्रिस्चियनको हिँडाइ पनि त्यही कुरा हो। जहिले पनि क्रिस्चियनले चाहिँ त्यो कुरालाई ध्यान दिनुपर्छ, किनभने यो संसारमा हामी छौँ, यहाँ हाम्रो तिनवटा शत्रु छ। जहिले पनि हामी स्वर्गको नागरिक हौँ। पदीय सत्यतामा हामी स्वर्गमा जाने कुरामा दोस्रो मत छैन। हामी आजै मऱ्यौँ भने पनि स्वर्गमा जान्छौँ, हामी परमेश्वरसँग हुन्छौँ, हाम्रो नागरिकता स्वर्गमा छ। यी सबै कुराहरू हामीले हेर्छौँ। तर अहिले हामी पृथ्वीमा छौँ, हामीले नयाँ जन्म पाएका मानिसहरू पृथ्वीमा छौँ र पृथ्वीमा हाम्रो हिँडाइ हुन्छ। अनि यहाँ चाहिँ तिनवटा शत्रुले चाहिँ हामीलाई जहिले पनि हामीलाई बाधा दिन्छ। एउटा हामीले भनिहालेँ मेरो शरीर हो, अर्को यो संसार हो, अर्को शैतान हो। यी तिनवटा शत्रुले चाहिँ जहिले पनि हामीलाई अवरोध गर्छ। जहिले पनि हाम्रो हिँडाइमा कहिले पनि ऊ हाम्रो पक्षमा छैन। मेरो शरीर पनि मेरो पक्षमा छैन, मेरो पक्षमा छैन होइन। यो शरीरले पनि असल असल कुरा खोज्छ, राम्रो राम्रो कुरा खोज्छ होइन, असल हुनु खोज्छ। अनि यो संसार मेरो कहिले पनि पक्षमा छैन, संसार पनि हाम्रो पक्षमा छैन र शरीर पनि हाम्रो पक्षमा छैन र शैतान पनि अवश्य हाम्रो पक्षमा छैन। त्यस कारणले यो संसारमा जब हामी हिँड्छौँ, त्यस कारणले होसियार साथ तिमीहरू हिँड, तिमीहरू विश्वासीहरू हो, तिमीहरूको पाप क्षमा भएको छ, तिमीहरूले चाहिँ होसियारपूर्वक हिँड भनेर पावलले चाहिँ हामीलाई एक किसिमका सल्लाह दिन्छन् होइन। के अरे पावलले त्यो एफिसी 5 अध्यायको 18 देखि। त्यस कारणले यस संसारमा हामीलाई तिनवटा शत्रु छन्। पहिलो यूहन्ना 2:15 के भन्छ, संसारलाई प्रेम नगर न त संसारमा भएका कुराहरूलाई नै ती हाम्रा विरोधमा छन्। संसारलाई र संसारमा भएका कुराहरू, संसारमा भएका जति पनि कुराहरू यी हाम्रा विरोधमा छन्, कहिले पनि हाम्रो पक्षमा छैन। तपाईँलाई म जहिले पनि भन्छु, परमेश्वरको असल काम सुसमाचार प्रचार होस् या तपाईँले अरू कुनै काम गर्न जानुहोस्, अवश्य पनि त्यहाँ विरोध हुन्छ। किनभने शैतानले कहिले पनि चुप लाएर बस्दैन, कुन बेला पाउँ र यी मानिसहरूलाई निलौँ भनेर बसिरहेको छ। त्यस कारणले गर्दा शैतान चाहिँ हाम्रो विरोधमा छ। त्यस कारणले होसियारपूर्वक हेर। अनि त्यही कारणले यहाँ चाहिँ भन्दैछन् होइन, संसार त्यो माथि भएको कुरा, त्यसैले होसियार साथ आत्माको अगुवाईमा पवित्र आत्माको भरिपुरीमा हिँड। यहाँ कलस्सी 3:2 भन्छ, माथिका कुरामा मन लगाऊ, पृथ्वीमा भएका कुराहरू। याद गर्नु, यहाँ माथि र पृथ्वीको कुराले के दिन्छ, हामी संसारमा छौँ, तिमीहरू संसारको हो, तिमीहरूको सोच चाहिँ, तिमीहरूको दृष्टिकोण चाहिँ स्वर्गको कुरासित, हामी स्वर्गसित सम्बन्धित मानिसहरू हौँ। त्यस कारणले हामीले स्वर्गको कुरा, कहिलेकाहीँ हामी साधारण कुराले चाहिँ हामी एकअर्काप्रति होइन हामीलाई त्यो मन पर्दैन, त्यो साधारण कुराहरू हुन्। तर तिमीहरू स्वर्गका मानिसहरू हो, तिमीहरू ख्रीष्टसँग जी उठाएको छौ, तिमीहरू माथिका कुरालाई खोज, परमेश्वरको कुरालाई खोज भनेर भन्दैछ। त्यस कारणले मैले तपाईँलाई भनेको थिएँ, पवित्र आत्माले मा हिँड। पवित्र आत्मा, हामी विश्वासीहरू जुन दिन हामीले विश्वास गऱ्यौँ त्यो दिन परमेश्वरको आत्माले हामीलाई छाप मार्नुहुन्छ, पवित्र आत्माको छाप मार्नुहुन्छ। एफिसी 1:13-14 पदले भन्छ कि हामीलाई छाप मारेर बैना गर्नुहुन्छ कि हामीसँग पवित्र आत्मा हुनुहुन्छ। अब तिमीहरू पवित्र आत्माको सामर्थ्यमा हिँड, तिमी आफ्नै सामर्थ्यमा आफ्नै सोचमा हिँड। अनि पवित्र आत्माको सामर्थ्यमा हिँड्ने मानिस भनेर हामीले योभन्दा अघिल्लो समय हेरेको थियौँ कि बाइबल पवित्र आत्माले भरिपूरी मानिसले बाइबल परमेश्वरको वचन हो जसलाई पढ्छ, जसलाई अध्ययन गर्छ र जसलाई परमेश्वरको बारेमा हरेक दिन त्यसलाई गर्छ भनेर अघिल्लो हप्ता हेरेको थियौँ। आज चाहिँ म पवित्र आत्माले भरपूर मानिसहरू मण्डलीसँग सम्बन्धित हुन्छ र परमेश्वर मण्डलीद्वारा बोल्नुहुन्छ हामीसँग। त्यस कारणले हामी मण्डली आउँछौँ। मण्डलीको एक्लेसिया भनेर ग्रिक शब्द नै भेला हुनु हो। बुझ्नुभयो नि के? हामीलाई भेला हुनु। अब भनौँ न कोभिडको बेलामा, साँच्चै भन्यो भने कोभिडको बेलामा हामी घरमा बसेर जुममा भेला, त्यो बेला होइन। साँच्ची भने यो बेला हो, हामी भेला हुन्छौँ यहाँ। वाह, त्यो चाहिँ मण्डलीको काम। त्यस कारणले हप्ताको एकचोटि, अझ हामी बुधबार पनि भन्छौँ, अनि बुधबार पनि आउनुहोस्, प्रार्थना सङ्गतिमा पनि आउनुहोस् भन्छौँ, होइन? किनभने यो आवश्यक छ। मण्डली, हामी यसो मण्डली के हो भन्दाखेरि मण्डलीको बारेमा त सुन्नुहोस् है, यहाँ भनेछ के अरे ख्रिस्ट विश्वासीहरूको भेला हो, होइन? ख्रिस्टमा येशू ख्रिस्ट मण्डलीको शिर हुनुहुन्छ र तिनीहरू चाहिँ शरीरका अङ्गहरू। सुन्नुहोस् है, अब यो अङ्गहरू एकै ठाउँमा भएको होइन, हात एउटा ठाउँमा, खुट्टा एउटा ठाउँमा भयो भने यसले के गर्छ? गर्दैन। त्यस कारणले हामी सँगै भेला हुन्छौँ। सुन्नुहोस् है, यसलाई अलिकति ध्यान दिनुहोस्। यसलाई सत्यताको खाँबो र जग हो, परमेश्वरको घर हो, जुन चाहिँ जीवित परमेश्वरको मण्डली हो। पहिलो तिमोथी 3:15 यो कुरा बताउँछ, जीवित परमेश्वरको मण्डली हो, होइन? यो जीवित परमेश्वरको मण्डली, हामी जीवित अनन्त जीवन पाएका मानिसहरू यो मण्डलीमा छौँ। त्यस कारण त येशू ख्रिस्ट शिर हुनुहुन्छ, हामी उहाँका शरीरका अङ्गहरू। या त येशू ख्रिस्ट मर्नुभयो, गाडिनुभयो र तेस्रो दिनमा बौरी उठ्नुभयो, उहाँ जीवित हुनुभएको छ र हाम्रो जीवित प्रभु हाम्रो शिर हुनुहुन्छ, हामी उहाँको शरीरमा गाभिएका छौँ। त्यस कारणले विश्वासीले यो सत्यतालाई, यो कुरालाई बुझ्नु आवश्यक छ कि मेरो पाप क्षमा भएर म येशू ख्रिस्टको शरीरमा गाभिएको छु, अब म येशू ख्रिस्टको शरीरको अङ्ग हो। वाह, यो कुरालाई विचार गर्नुहोस् त, जीवित येशू ख्रिस्टको शरीरको अङ्गहरू मण्डली भनेको होइन। अनि यहाँ चाहिँ त्यसो भन्दैछन् होइन। त्यस कारणले गर्दाखेरि यो चाहिँ जीवित परमेश्वरको मण्डली हो। मण्डलीद्वारा पवित्र आत्माले हामीसँग, मण्डलीद्वारा पवित्र आत्माले विश्वासीसँग कुरा गर्नुहुन्छ, विश्वासीसँग मण्डलीमा बोल्नुहुन्छ। सुन्नुहोस्, यहाँ हामीले प्रकाश 2 अध्यायदेखि 2 र 3 अध्यायमा पवित्र आत्माले मण्डलीलाई 7 चोटि मण्डलीलाई भन्नुहुन्छ, जसको कान छ त्यसले सुनोस्। प्रकाश 2 अध्यायको 7 पदमा हेर्नुहोस् है, पवित्र आत्माले मण्डलीलाई के भन्नुहुन्छ सुन्नुहोस् त, जसको कान छ, यो कान सुन्नको लागि, यो शरीरमा कान छ सुन्नको लागि हो, पवित्र आत्माले मण्डलीसँग कुरा गर्नुहुन्छ, बोल्नुहुन्छ। वाह, मण्डलीसँग। त्यस कारणले हामी हेर्नु, जसको कान छ उसले सुनोस्, आत्माले मण्डलीहरूलाई के भन्नुहुन्छ सुनोस्। त्यस कारणले हामी मण्डली आउँछौँ सुन्नलाई। पवित्र आत्माले भरपूर भएको विश्वासीहरू, अघि पास्टर रूपकले बताउनु भयो नि, धन्य होस् त्यो मानिस जसले परमेश्वरको वचन सुन्छ, मनन गर्छ, ध्यान गर्छ, अध्ययन गर्छ र मण्डलीमा आएर हामी परमेश्वरको वचन सुन्छौँ। धेरैचोटि हामी अब धेरै प्रकारले होइन, धेरै मण्डलीमा धेरै प्रकारले धेरै किसिमले मानिसहरू आउँछन्। कसैले के कुराले आउला, कसैले के कुराले आउला, कसैले के कुराले, तर हामी विश्वासीहरू चाहिँ परमेश्वरको वचन सुन्न आउँछौँ, परमेश्वरको वचनलाई सुन्छौँ, परमेश्वरको वचनलाई मनन गर्छौँ। त्यस कारणले त्यहाँ चाहिँ तपाईँले देख्न सक्नुहुन्छ 7 पदमा हेर्नु, जसको कान छ उसले सुनोस्, पवित्र आत्माले मण्डलीलाई के भन्नुहुन्छ। 11 पदमा नि त्यही छ, जसको कान छ त्यसले सुनोस्, पवित्र आत्माले मण्डलीलाई के भन्नुहुन्छ। हेर्नुहोस् त, त्यही छ 11 पदमा, जसको कान छ उसले सुनोस्, आत्माले मण्डलीलाई के भन्नुहुन्छ तपाईँले देख्न सक्नुहुन्छ। 17 पदमा पनि त्यही छ। त्यो चाहिँ 7 पटक 7वटा मण्डलीलाई भनेको कुराहरू छ, त्यही कुराहरू छ मैले 2 र 3 पदमा। त्यसो जसको कान छ उसले सुनोस्, आत्माले मण्डलीलाई के भन्नुहुन्छ। त्यस कारणले सुन्ने कुरा चाहिँ महत्त्वपूर्ण कुरा हो मण्डलीमा। मण्डलीमा हामी आउँछौँ सुन्नलाई। धेरै जस्तो मान्छेहरूले चाहिँ भनौँ मण्डलीमा एउटा हाजिरी हुन मात्रै होइन, हामी सुन्न आउँछौँ, परमेश्वरको वचन सुन्नु। वाह, यो चाहिँ महत्त्वपूर्ण कुरा होइन। यो चाहिँ आत्मिक वरदानको अभ्यास गर्ने ठाउँ पनि हामी पहिलो कोरिन्थी 12, 13, 14 अध्यायमा पावलले कोरिन्थीको मण्डलीलाई आत्मिक वरदानका अभ्यास गर्ने ठाउँहरू, मतलब के हो भन्दाखेरि परमेश्वरले हरेक विश्वासीलाई आत्मिक वरदानहरू दिनुभएको छ। हामी प्रत्येकजनासँग परमेश्वरको वरदान छ, त्यो वरदानलाई चाहिँ परमेश्वरको महिमाको लागि प्रयोग गर्नु। सुन्नुहोस् है, मलाई परमेश्वरले एउटा वरदान दिनुभएको छ भने त्यो वरदान चाहिँ, त्यो वरदानले म हेर म जस्तो यस्तो मान्छे, म जस्तो राम्रो मान्छे हुनको लागि दिनुभएको होइन। त्यो वरदानले चाहिँ परमेश्वरको महिमा गर्नलाई दिनुभएको। त्यस कारणले गर्दा मण्डलीले के गर्छ चाहिँ आत्मिक वरदानको अभ्यास गर्ने ठाउँ। यहाँ चाहिँ आत्मिक वरदानलाई परमेश्वरको महिमाको लागि प्रयोग गर्छ, आत्मिक वरदानलाई परमेश्वरको प्रशंसाको लागि प्रयोग गर्छ र विश्वासीहरूले सिक्ने ठाउँ पनि हो मण्डली। हामी मण्डलीमा आएर सिक्छौँ, एकअर्कासँग सिक्छौँ हामी। वाह, हामी सबैजना होइन, धेरै भन्छ नि मान्छेले पढेर होइन पढेर जान्दछ भन्छ नि। हामीले परमेश्वरका कुराहरू मण्डलीमा आएर सिक्छौँ। पवित्र आत्माले भरपुर भएको विश्वासीले मण्डलीमा सिक्ने काम गर्छ। जसरी हिब्रू 13:7 भन्छ होइन, अनिखेरि अगुवाको आचरणबाट सिक्ने ठाउँ, हामी अगुवाहरूबाट सिक्छौँ। अनि प्रेरित 15:5 हो, प्रार्थनाको ठाउँ हो। 12:5, प्रेरित 12:5 के भन्छ, यो चाहिँ प्रार्थना गर्ने ठाउँ हो मण्डली। हामी प्रार्थना गर्छौँ, परमेश्वरलाई भन्छौँ, हाम्रा कुराहरू हामी परमेश्वरको अगाडि राख्छौँ। हेर्नुहोस् त, त्यहाँ पत्रुस झ्यालखानामा राखिए, तर उनको निम्ति मण्डलीद्वारा परमेश्वरलाई अटुट प्रार्थना गरियो। त्यस कारण हामीले शुक्रबार सूचनामा सुन्यो नि, प्रार्थनामा आउनुहोस्, नभए तपाईँ सब विषय पठाउनुहोस्, मेरो यो विषयको लागि प्रार्थना गर्नुहोस्। हामी मण्डलीले चाहिँ तपाईँहरूको लागि प्रार्थना गर्ने ठाउँ हो मण्डली। त्यस कारणले हामी शुक्रबार 3 देखि 4 बजीसम्म तपाईँहरूको लागि प्रार्थना गर्छौँ र हिजो पनि हामीले प्रार्थना गरेको थियौँ। त्यसको मतलब प्रार्थना गर्ने ठाउँ हो मण्डली, प्रार्थनाको घर हो होइन। येशू ख्रीष्टले त्यहाँ भनौँ भने व्यापारका मालहरूलाई येशू ख्रीष्टले पल्टाइदिनु भयो र मेरो घर चाहिँ प्रार्थनाको घर कहलाइन्छ। मतलब प्रार्थनाको घर हो परमेश्वरको मण्डली। त्यस कारणले गर्दा यो कुरालाई चाहिँ हामीले बुझ्नु आउँछ। पत्रुसले के अरे अटुट रूपमा प्रार्थना चढायो अनि परमेश्वरले आफ्नो काम गर्नुभएको छ होइन, यसलाई ध्यान दिनुपर्छ। एफिसी 3:21 भन्छ परमेश्वरको महिमा हुनुपर्छ मण्डलीमा, परमेश्वरको महिमा। यो सङ्गठन जस्तो, यो चाहिँ एउटा भनौँ क्लब जस्तो, यो एउटा चाहिँ त्यो किसिमको कुरा, यहाँ परमेश्वरको महिमा हुनुपर्छ। यो अहिलेको चुनाव उठेको एउटा चुनाव गरेको नेताहरू जस्तो होइन, यहाँ परमेश्वरको महिमा हुनुपर्छ। हामी घटेर भए पनि परमेश्वरको महिमा हुने काम चाहिँ मण्डलीमा हुनुपर्छ। त्यस कारणले परमेश्वरले मण्डली बनाउनु भएको हो। सुन्नुहोस् है, यहाँ छ यो ख्रीष्टको रगतले किनेको, प्रेरित 20:28 भन्छ यो ख्रीष्टको रगत। मण्डली के हो? ख्रीष्टको रगतले किनेर हामी प्रत्येक विश्वासीलाई हाम्रो पाप क्षमा गरेर परमेश्वरको परिवारमा राख्नु भएको छ। वाह, यो कुरालाई विचार गरौँ, यो कुरालाई हेरौँ। मण्डली भनेको येशू ख्रीष्टको रगतले किनेका मानिसहरूको समूह हामी हौँ। हामी प्रत्येक कहिलेकाहीँ हामीलाई अरू त्यो मान्छेभन्दा म मान्छे असल जस्तो लाग्छ। हामी सबैजना पापी थियौँ, बाइबलले भन्छ। तर येशू ख्रीष्ट त्यही मानिसहरूका पापका ज्याला तिरेर क्रुसमा मरेर उहाँले हामीलाई छुटकारा दिनुभयो। अब हामी परमेश्वरको परिवारको सदस्य भएका छौँ। त्यसो भएको भएर चाहिँ यो चाहिँ के हुन्छ, उहाँको रगतले किनेका मानिसहरू मण्डलीमा हुन्छ। यो कुरालाई विचार गर्नु होइन। त्यसपछि यो परमेश्वरको शरीर हो, पहिलो कोरिन्थी 12:27। मण्डली परमेश्वरको शरीर हो र एफिसी 5:23 मण्डलीको शिर येशू ख्रीष्ट हुनुहुन्छ। यो दुईटा कुरालाई तपाईँले विचार, मण्डलीको शिर येशू ख्रीष्ट हुनुहुन्छ एफिसी 5:23, पहिलो कोरिन्थी 12:27 येशू ख्रीष्टको शरीर, मण्डली चाहिँ येशू ख्रीष्टको शरीर हो। हामी एकअर्का चाहिँ शरीरका अङ्गहरू। वाह, याद गर्नुहोस्। अब यो चाहिँ मण्डली हो। त्यस कारणले पवित्र आत्माले भरिएका मानिसहरूले यो बुझ्नु आवश्यक छ कि ऊ साधारण मानिस होइन, उसको पाप क्षमा भएको छ, उसले छुटकारा पाएको छ, ऊ परमेश्वरको परिवारमा भएको छ र उसले चाहिँ सिक्ने काम गर्छ। ऊ परमेश्वरको घराना हो र ऊ परमेश्वरको जग हो। वाह, यो चाहिँ मण्डली हो। त्यस कारणले गर्दा त्यसैले मण्डलीमा विश्वासीहरूले चाहिँ केही कुरा गर्ने कुरा यहाँ पावलले के अरे हिब्रूको पुस्तकमा केही कुरा भन्छन् कि मण्डलीमा विश्वासीहरूले अब उनीहरूले के हो भन्ने कुरा हामीले बुझ्यौँ नि। मण्डली के हो भन्दाखेरि हामीले त्यो हेऱ्यौँ, मण्डली के हो भने आत्मिक घर होइन, अनि आत्मिक वरदानको अभ्यास गर्ने ठाउँ, पवित्र आत्मा मण्डलीमा पवित्र आत्माले मण्डलीलाई बताउनुहुन्छ र हामी परमेश्वरका प्रार्थना गर्ने ठाउँ हौँ र परमेश्वरको महिमा गर्छौँ। सुन्नुहोस् है, अब मण्डलीले विश्वासीहरूले चाहिँ मण्डलीमा चाहिँ के गर्छ भने नम्बर 1 हिब्रू 10:23 भन्छ स्थिरतामा स्थिर रहनु, स्थिरतामा रहनु, स्थिर रहनु। याद गर्नु, स्थिर भनेको के हो? ढलपल, यता गरौँ कि यसो गरौँ कि यो कि यो होइन, स्थिर। मैले येशू ख्रीष्टलाई विश्वास गरेको छु। आज चर्च जाउँ कि नजाउँ, होइन, म आज चर्च जान्छु किनभने म मण्डली हुँ। आज म यो गरौँ कि नगरौँ, दोहोरो मान्छे दोहोरो मन छ नि मण्डलीको विश्वासीले। हेर्नुहोस् त त्यहाँ हुन्छ, आओ हाम्रो विश्वास अङ्गीकारलाई स्थिर भएर, विश्वासको अङ्गीकार भनेको के हो? मैले के विश्वास गरेको छु होइन, त्यो विश्वासलाई चाहिँ अङ्गीकार गरेर स्वीकार गरेर चाहिँ हामी चाहिँ स्थिर भएर बलियो गरी पक्रौँ कि जसले प्रतिज्ञा गर्नुभएको छ उहाँ विश्वासयोग्य हुनुहुन्छ। खोइ हुन्छ कि हुँदैन गरौँ, होइन, हामीले जुन विश्वास गरेका छौँ मण्डलीले परिपक्व साथ होइन, मान्छेले धेरै कुराले मण्डलीमा ढलपल हुने कुराहरू छ नि, होइन, हामी विश्वास गर्छौँ कि परमेश्वरले मलाई सहायता गर्नुहुन्छ। मतलब मैले गरेको विश्वासमा म अङ्गीकारलाई स्थिर भएर बलियो गरी पक्रन्छु, म यसलाई समाउँछु, स्थिर हुन्छु, ढलपल हुँदैन। पवित्र आत्माले भरेको विश्वासी ढलपल हुँदैन, स्थिर हुन्छ। धेरै मान्छेले भन्छ नि, भयो कि भएन, जाउँ कि नजाउँ, गरौँ कि नगरौँ, यो चाहिँ मानिसको सोच हो। परमेश्वरले चाहनुहुन्छ कि विश्वासी स्थिर हो। मैले येशू ख्रीष्टलाई विश्वास गरेको छु, मैले परमेश्वरलाई विश्वास गरेको छु, मेरो पाप येशू ख्रीष्टले क्षमा गर्नुभएको छ, म स्वर्गको नागरिक भएको छु, परमेश्वर मसँग हुनुहुन्छ, कसैले पनि परमेश्वरले मलाई मेरो हातबाट खोसेर लान सक्नुहुन्न, परमेश्वरसँग मेरो सम्बन्ध छ। वाह, हो यो कुरालाई चाहिँ हरेक विश्वासीले जानेको परमेश्वर चाहनुहुन्छ। पवित्र आत्माले भरिएको विश्वासी स्थिर रहन्छ। दोस्रो कुरा, ऊ सङ्गतिमा हुन्छ। हिब्रू 10:24, सङ्गतिमा, याद गर्नुहोस्, ऊ सङ्गतिमा हुन्छ। अघि पास्टर रूपकले पनि भन्नुभएको थियो नि, त्यो सङ्गत गर्छ। कोसँग? विश्वासीसँग। हाम्रो सङ्गति छ। हेर्नुहोस् त, अनि आओ प्रेम र असल कामको निम्ति हौसला दिन एकअर्काको लागि चिन्ता गरौँ, एकअर्काको लागि वास्ता गरौँ। वाह, यो महत्त्वपूर्ण कुरा हुन्छ होइन। हामी बाइबलमा देख्छौँ नि, योसेफ याद गर्नु झ्यालखानामा थियो, योसेफ पनि झ्यालखानामा थिए, अरू कैदीहरू पनि झ्यालखानामा थिए। हेर्नुहोस् है, तपाईँले यसलाई ध्यान दिनुहोस्, योसेफ पनि झ्यालखानामा थिए, अरू कैदी पनि झ्यालखानामा थिए। तर योसेफले दुईटा राजाको खुवाउने र पियाउने मानिस एकदमै चिन्तामा बसिरहेको देखे। उनीहरू एकदमै चिन्तामा, डरमा, त्रासमा बसिरहेको देखे। अनि उनीहरू के गरौँ, तिमीहरू के भइरहेछ, तिमीहरूलाई के भएछ? याद गर्नुहोस्, मण्डलीमा हामी एकअर्कालाई यसरी वास्ता गरौँ। भाइ तपाईँको किन आज चिन्तित हुनुहुन्छ? दाइ तपाईँ आज किन चिन्तित हुनुहुन्छ? तपाईँ किन तपाईँको अनुहार मधुरो छ, किन तपाईँ यस्तो हुनुहुन्छ? होइन, हामीले वास्ता गरौँ मण्डली। पवित्र आत्माले भरपुर मान्छे चाहिँ त्यो कुरातिर ध्यान दिन्छ कि म तपाईँको विषयमा के गरौँ, तपाईँको विषयमा के गरौँ, के चाहनुहुन्छ तपाईँ। हेर्नुहोस् त, अनि आओ प्रेम र असल कामको निम्ति हौसला दिनलाई, हौसला दिनलाई, एकले अर्कालाई हौसला गर्नलाई, एकले अर्कालाई सहायता गर्नलाई, एकले अर्कालाई प्रार्थना गर्नलाई, एकले अर्कालाई सबै कुरामा हौसला दिनलाई चाहिँ एक अर्काको हामी चिन्ता गरौँ। त्यो चाहिँ मण्डली हो। पवित्र आत्माले भरिएको मण्डलीमा यही किसिमको वास्ता फिक्री हुन्छ। हामी प्रार्थना गर्छौँ, तपाईँको लागि म के गर्न सक्छु। हामी अहिले मैले धेरैचोटि भनेको छु नि, अझ हामी धेरैचोटि मेरो लागि प्रार्थना गरिदिनुहोस् भन्छौँ। हामी यसो चर्चको एकजना मानिसको लागि भनौँ, आज म तपाईँको लागि प्रार्थना गर्छु, आज म तपाईँको लागि प्रार्थना गर्छु, तपाईँको के विषय छ प्रार्थना गर्नु भनेर हामीले गरौँ न। परमेश्वरले हाम्रो वास्ता परमेश्वरले गर्नुहुन्छ। बाइबलले भन्छ तिम्रो वास्ता परमेश्वरले गर्नुहुन्छ, तिमीले के खाउला, के लाउला, के पहिरौला भनेर चिन्ता नगर, परमेश्वरले तिम्रो वास्ता गर्नुहुन्छ। तर तिमीले एकअर्काको लागि चिन्ता गर, एकअर्काको लागि वास्ता गर, एकअर्काको लागि सहायता गर। हो यो कुरा चाहिँ सङ्गति गर तिमीहरू, मतलब सङ्गति गर के हो त? एकअर्कासँग रह, एकअर्काको लागि वास्ता गर तिमीले। वाह, यो कुरा चाहिँ महत्त्वपूर्ण कुरा छ होइन। अनिखेरि अर्को कुरा 10:25 भन्छ, हामी भेला हुन नछोडौँ, एकसाथ भेला हुन नछोडौँ। वाह, यो हेर्नुहोस्। अनि हेर्नुहोस्, कसै कसैको आदत भए चाहिँ हामी एक ठाउँमा भेला हुन नछोडौँ। कसै कसैको आदत त्यो भए चाहिँ हामी चाहिँ विश्वासीहरू चाहिँ भेला हुन नछोडौँ। आज शनिबार मण्डलीमा जानुहोस् होइन, शनिबार हामी भेला हुने कुरा त्यस कारणले गर्दाखेरि चाहिँ हामीले के भन्छौँ भने यसलाई भेला हुन नछोडौँ हामी कुनै पनि। त्यस कारणले हामी मण्डलीहरू हौँ, हामी चर्चहरू हौँ, हामी भेला हुन नछोडौँ। नत्र भने सबैले आफ्नो घरमा, अहिले अमेरिकातिर अरू विदेशतिर कस्तो छ भने घरमा बसेर चर्च हेर्छ होइन। यो हो सङ्गति। परमेश्वरले सङ्गति यो चाहन्छ। अहिले युट्युबमा हाम्रो पनि लाइभ गरिदियो भने गइहाल्छ, सबैजना घरमा बस्यो उही मोबाइलमा हेऱ्यो होइन। यो सङ्गति परमेश्वर चाहनुहुन्छ।
त्यस कारणले सङ्गति परमेश्वरले चाहनुहुन्छ, घरमा बसेर हेर्नको लागि होइन, हामी सङ्गति गरेको चाहनुहुन्छ होइन। त्यसले गर्दाखेरि चाहिँ हामी के गरौँ भने भेला हुन नछोडौँ। अर्को चौथो कुरा, हामी 10:25 दुष्ट समयमा हामी मण्डलीप्रति उत्साह दिँदै रहौँ। हेर्नुहोस् है, एकअर्कालाई उत्साह दिँदै रहौँ अनि त्यो दिन नजिकै आउँदैछ गरेर तिमी देख्छौ, त्यति नै गरी बढी यसो गर्ने गर। त्यस कारण एकअर्कालाई उत्साह दिउँ। प्लिज, यो मण्डलीको काम हो प्रिय। मैले धेरैचोटि भनेको छु, सुन्नुहोस् है, विश्वासीहरूको शत्रु नै छैन कोही। येशू ख्रीष्टले हामीलाई पापी सधैँ प्रेम गर्नु, हाम्रो पाप छुटकारा, हाम्रो शत्रु छैन। त्यही मैले तिनवटा कुरा, शैतान, शरीर र संसार हाम्रो शत्रु हुन सक्छ, अर्को हाम्रो शत्रु छैन परमेश्वरले। त्यसो भएको भएर हामी के गरौँ, हामी चाहिँ दुष्ट समयमा हामी मण्डलीप्रति उत्साह दिँदै रहौँ, एकअर्कालाई होइन, एकअर्कालाई सहायता गरौँ। यो दुष्ट समय हो। शैतान यो विषयमा मान्छेहरूलाई गोलमाल बनाउने, मान्छेहरूलाई गलत कुराहरू गर्ने, शैतानले यो कुराहरू गर्छ। शैतानले यो कुराहरू मान्छेले एकले अर्कालाई मन नपराओस् भन्ने चाहन्छ। एक चुनाव लडेको चाहन्छ, के थाहा तैँले जित्ने, मैले जित्ने, तैँले हार्ने भनेर चुनाव लड्ने। हामी यो चर्चमा पनि यो कुराहरू चाहन्छ होइन। हामी परमेश्वरको मण्डलीहरू, त्यस कारणले हामी उत्साह दिउँ एकअर्कालाई, हामीलाई सहायता गरौँ। यी शैतानका युक्तिहरूमा अजान नबसौँ, यी शैतानका कुराहरूमा हामी अजान नहौँ। हामीले एकले अर्कालाई उत्साह दिउँ, एकले अर्कालाई सहायता गरौँ, एकले अर्काको लागि प्रार्थना गरौँ। त्यस कारणले गर्दा के भन्छ, हामी मण्डलीप्रति उत्साह दिँदै रहौँ। मण्डलीमा विश्वासीले सिक्दछन्, सिक्ने ठाउँ मण्डली हो। हिब्रू 13:7 भन्छ, हामी सिक्छौँ मण्डलीमा, हामी सिक्छौँ। त्यस कारणले हामी यो पाठशालामा छौँ, यो सधैँभरि हामी यो पृथ्वीमा रहन्जेल सिकिरहन्छौँ। हामी सबैजना हामी सिकिरहन्छौँ। किन थाहा छ? परमेश्वरले हामीलाई सिकाउनुहुन्छ मण्डलीमा। त्यसो भएको भएर यहाँ भन्छ होइन, आफ्ना अगुवालाई सम्झना गर जसले तिमीहरूलाई परमेश्वरको वचन सुनाएका छन्, उनीहरूको चाल चलनको परिणाम विचार गरेर उनीहरूको विश्वासको देखासेखी गर। उनीहरू त्यतातिर हेर, तिमीहरू अरू कुरातिर होइन, अरू कुरातिर ध्यान नदेऊ। त्यस कारणले त्यसलाई हेर। अर्को कुरा, अगुवाप्रति जवाफदेही हो मण्डलीमा। 13:17 पद, हिब्रू 13:17 पद, जवाफदेही हो। परमेश्वरले मलाई किन पठाउनु भएको छ होइन? तिमीहरूको अगुवाहरूको आज्ञा पालन गर र आफूलाई उनीहरूको अधीनमा सुम्प, किनकि हिसाब दिनुपर्ने जस्तो गरी उनीहरूले पनि तिमीहरूको प्राणको निम्ति जागा रहन्छन्। यो काम उनीहरूले दुःखमा मान्दै होइन तर आनन्द साथ गर्नु, किनकि यो तिमीहरूको निम्ति लाभदायक हुँदैन। त्यस कारणले गर्दाखेरि हामीले विचार गर्यौँ अगुवाप्रति जवाफदेही। मैले तपाईँलाई भन्नु खोजेको पवित्र आत्माको अगुवाईमा, परमेश्वरको सामर्थ्यमा जो एउटा विश्वासी हिँड्छ, उसले होसियारपूर्वक हिँड्छ, उसले होसियारी गर्छ, उसले के गर्छ, स्थिर रहन्छ, ऊ ढलपल हुँदैन। अनि ऊ सङ्गतिमा हुन्छ, उसले एकअर्कासँग सङ्गतिमा हुन्छ, उसले चाहिँ एकअर्काको चिन्ता गर्छ, एकअर्काको वास्ता गर्छ, भेला हुन छोड्दैन, ऊ कहिले पनि छोड्दैन, कुनै पनि परिस्थिति कुनै पनि अवस्थामा ऊ भेला हुन छोड्दैन। त्यसपछिबाट मण्डलीमा विश्वासीले सिक्दछन् र हामी अगुवाको देखासेखी गर्छौँ र अगुवाको प्रति। त्यस कारणले पावलले के भन्छ, यो संसारमा शैतान, शरीर र संसार छ, त्यो हाम्रो विपक्षमा छ, कहिले पनि हाम्रो पक्षमा छैन। कहिले पनि उसले हाम्रो विषयमा, हरेक विश्वासी प्रत्येकको विषयमा र सबैको विषयमा उसले कहिले पनि हाम्रो पक्षमा कुनै पनि काम गर्दैन, जहिले पनि हाम्रो विपक्षमा हुन्छ। मेरो शरीर पनि विपक्षमा छ मसँग, र यो संसार विपक्षमा छ र शैतान विपक्षमा छ। त्यस कारणले यी चाहिँ हामीलाई त्यो सिसा जस्तै गरेर क्या, सडकमा हिँड्ने ठाउँमा बाटोमा हिँड्दाखेरि सिसा जस्तै गरी यिनीहरू यसरी बसेछन्, तिमीहरू चाहिँ होसियार हिँड। त्यस कारणले तिमीलाई कहिलेकाहीँ कुनै कुरा तिम्रो मनमा आउँदा यो शैतानबाट आयो कि शरीरबाट आयो कि संसारबाट आयो सोच। र पवित्र आत्माले भरपुर भएको मानिसहरूले परमेश्वरको इच्छा खोज्छ, शैतानको कुराहरूमा हिँड्दैन। यहाँ तपाईँलाई यसो के अरे पहिलो पत्रुस 5 अध्यायमा यहाँ पहिलो पत्रुस 5 अध्यायमा यहाँ 7 पद के अरे 7 पददेखि हेरौँ, 5:7 अनि आफ्नो सारा फिक्री उहाँमाथि राखिदेऊ, किनकि उहाँ तिमीहरूको फिक्री गर्नुहुन्छ। सचेत रहो, जागा रहो, किनकि तिमीहरूको विरोधी शैतान गर्जने सिंह चाहिँ कसलाई निलु भनी खोज्दै चारैतिर हिँडडुल गर्छ। वाह, यो विचार गर्नुहोस्। के भन्छ? तिमीहरूका फिक्रीहरू, तिमीहरूका सबै कुराहरू के गरिदेऊ त? उहाँमाथि, परमेश्वरमाथि राखिदियो। पवित्र आत्माले भरोसा भरिपूरी भएको मानिसहरू चाहिँ आफ्ना सारा फिक्री ऊ आफै बसेर बोकेर हिँड्न खोज्दैन, ऊ परमेश्वरमा राख्छ। र त्यसपछि के गर भने सचेत रहो, जागा रहो, किनकि तिमीहरूको विरोधी शैतान गर्जने सिंह चाहिँ, गर्जने सिंह चाहिँ कुन बेला पाऊँ भनेर हिँड्छ। त्यस कारण तिमीहरू होसियारी हो, होसियारीपूर्वक हेर, होसियारीपूर्वक विचार गर, परमेश्वरले हामीलाई के गर्नुभएको छ। त्यस कारणले मण्डलीमा चाहिँ विश्वासीहरूले यी कुराहरू सिक्छन्। मण्डलीमा विश्वासीहरूले यी कुराहरूको विचार गर्छन्। त्यस कारणले हामी एकअर्कालाई वास्ता गर्छौँ, एकअर्कालाई प्रार्थना गर्छौँ, एकअर्कालाई सहयोग गर्छौँ, एकअर्कालाई सहायता गर्छौँ, एकअर्कालाई उत्साह दिन्छौँ, एकअर्कालाई परमेश्वरको महिमाको लागि डोराउँछौँ। यो चाहिँ मण्डली हो। त्यस कारणले त्यो जीवित मण्डली, त्यसको शिर चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ। त्यही मण्डलीलाई आत्माले भन्नुहुन्छ कि तिमीहरू जसको कान छ उसले सुनोस्, पवित्र आत्माले मण्डलीलाई के भन्नुहुन्छ। वा, यो कुरा चाहिँ महत्त्वपूर्ण कुरा हो। मैले जहिले पनि धेरैचोटि भनेको छु, हामी पवित्र आत्माले भरिएका विश्वासीहरू, पवित्र आत्माको अगुवाईमा हिँड्ने विश्वासीहरू, हामी के गर्छौँ? मण्डलीमा रहन्छौँ, हामी ढलपल हुँदैनौँ, हामी एकअर्काको वास्ता गर्छौँ, एकअर्काको लागि प्रार्थना गर्छौँ। हामी भन्छौँ म तपाईँको लागि प्रार्थना गर्छु, तपाईँको प्रार्थना के छ भनेर हामी भन्छौँ। आमेन। त्यसैको लागि उहाँले मण्डली बनाउनुहुन्छ। त्यस कारण त्यसको लागि हामी यहाँ छौँ। त्यसैको लागि हामीलाई परमेश्वरले छुटकारा दिनुभएको, त्यसैको लागि हाम्रो पाप क्षमा गरेर परमेश्वरको राज्यमा राख्नुभएको। अहिले हामी परमेश्वरको राज्यमा छौँ। हामी त्यस कारणले तपाईँ र मेरो जीवनमा चाहिँ शैतानको विरोध गरौँ, शैतानलाई मौका नदिउँ र हामी परमेश्वरको पवित्र आत्माको सामर्थ्यमा होसियारीपूर्वक यी जीवनमा हेरौँ। हामी अर्को हप्ता अर्कै विषयमा हेर्नेछौँ है त। आमेन। एउटा गीत गाउँ।
खुसी खुसी मनाऊ, खुसी खुसी मनाऊ, खुसी खुसी मनाऊ, खुसी खुसी मनाऊ, भन भन प्रभु येशू ख्रीष्टको जय, भन भन प्रभु येशू ख्रीष्टको जय। मेरो लागि आए, मेरो लागि जिए, मेरो लागि आए, मेरो लागि जिए, मेरो लागि येशूले दुःख उठाए, मेरो लागि येशूले दुःख उठाए, मेरो लागि मारिए, मेरो लागि गाडिए, मेरो लागि मारिए, मेरो लागि गाडिए, मेरो लागि बौरी उठे मेरा येशू, मेरो लागि बौरी उठे मेरा येशू। म येशूका हुँ, हामी येशूका हौँ, खुसी खुसी मनाऊ, खुसी खुसी मनाऊ, खुसी खुसी मनाऊ, खुसी खुसी मनाऊ, भन भन प्रभु येशू ख्रीष्टको जय, भन भन प्रभु येशू ख्रीष्टको जय।
आमेन। एउटा खण्डलाई हेरौँ, तपाईँ उठिरहँदै उठिरहँदै होइन, पहिलो कोरिन्थी 12 अध्यायको 20 पद। तर अब अङ्गहरू साँच्चै धेरै छन् तर शरीर एउटै। अङ्गहरू धेरै छन्, हामी धेरै छौँ अङ्गहरू होइन, यहाँ शरीर चाहिँ एउटै, यो ख्रिस्टको शरीर हो मण्डली। सुन्नुहोस् है, यसलाई ध्यान दिनुहोस् होइन। अनि आँखाले त हातलाई मलाई तिम्रो खाँचो छैन भन्न सक्दैन, न त फेरि शिरले खुट्टालाई मलाई तिमीहरूको खाँचो छैन भन्न सक्दछ। तर शरीरका जुन अङ्गहरू ज्यादा कमजोर देखा पर्छन् तिनीहरूकै झन् बेसी खाँचो पर्छ। हो, जुन कमजोर छ नि त्यसकै बढी खाँचो पर्छ। अनि शरीरका जुन अङ्गहरू हामी कम आदर सम्झन्छौँ तिनीहरूलाई हामी झन् प्रशस्त आदर दिन्छौँ। अनि हाम्रा असुन्दर अङ्गहरू झन् प्रशस्त सुन्दरता हुन्छन्, किनकि हाम्रा सुन्दर अङ्गहरूलाई कुनै खाँचो छैन, तर परमेश्वरले पछि परेको अङ्गहरूलाई झन् प्रशस्त आदर दिँदै शरीरलाई एकसाथ मिलाउनु भएको छ। यसैले कि शरीरमा कुनै फाटो नहोस्, तर अङ्गहरूले एकअर्काको निम्ति एकै प्रकारको वास्ता गर्नु, एकअर्काको निम्ति एकै प्रकारको वास्ता गर्नु अङ्गहरूले, शरीरहरूले। त्यस कारणले गर्दा म तपाईँलाई भन्छु, एउटै कुरा भन्नुहोस् कि हामीले एकअर्काको वास्ता गरौँ, होइन? आज भन्नुहोस्, म प्रार्थना गर्छु, त्यसपछि एकअर्कालाई भन्नुहोस् कि आज म तपाईँको लागि के विषयको लागि प्रार्थना गरौँ भन्नुहोस्। हामी एक छ, त्यो तपाईँ एउटै शरीरको अङ्ग, एकअर्कालाई भन्नुहोस्, मान्छे भन्नुहोस्, भन्नुहोस्, म के को लागि प्रार्थना गरौँ, तपाईँको लागि के को लागि प्रार्थना गरौँ, यो महत्त्वपूर्ण कुरा हो। भन्नुहोस् एकअर्काको लागि साँच्चै नै। त्यस कारणले आफूले आफूलाई भने जस्तै हो। आउनुहोस्, म प्रार्थना गर्छु। प्रभु, हामी तपाईँलाई धन्यवाद चढाउँदै जय जयकार गर्छौँ। तपाईँको ख्रीष्टको रगतले हाम्रो पापलाई धुनुभएको छ र हामीलाई तपाईँको सन्तान बनाउनु भएको छ, हामीलाई प्रेम गर्नुभएको छ प्रभु, र हामीलाई तपाईँको शरीरको अङ्ग बनाउनु भएको छ। हामी धन्यवाद चढाउँछौँ। हामी एक मनको एक चित्तको भएर हामी तपाईँको महिमा गर्छौँ। परमेश्वर पिता, हामीलाई लिनुहोस् प्रभु, सहायता गर्नुहोस् र आजको यो प्रभुभोजको सङ्गतिमा हाम्रो साथमा हुनुहोस् प्रभु। र हामी मण्डलीहरू हौँ, हाम्रो शिर तपाईँ हुनुहुन्छ, तपाईँको शरीरका अङ्गहरू हौँ हामी, प्रत्येक अङ्गहरू हौँ हामी, प्रत्येकलाई लिनुहोस् प्रभु, सहायता गर्नुहोस्, तपाईँको महिमा गर्नु, तपाईँको नाउँको जय जयकार गर्नलाई हामीलाई आशिष दिनुहोस्। सबै कुराको लागि धन्यवाद। आजको सङ्गतिमा दिनुभएको आशिषको लागि धन्यवाद। येशू प्रभुको नाममा आमेन। यहाँ येशू ख्रीष्टले, किनकि प्रभुबाट पाएकै कुरा मैले तिमीहरूलाई सुम्पिदिएँ, अर्थात् जुन रात प्रभु येशू पक्राउ पर्नुभयो त्यही रात उहाँले रोटी लिनुभयो र धन्यवाद दिएर त्यसलाई भाँच्नु र भन्नुभयो, ल्याऊ खाओ, यो मेरो शरीर हो। हामी प्रभुलाई चाहिँ येशू ख्रीष्टको शरीर भनेर लिन्छौँ, होइन? शरीर, जुन शरीर तिमीहरूको निम्ति तोडेको छ, हाम्रो निम्ति उहाँले क्रुसमा मर्नुभयो र यो सम्झनामा गर। यही प्रकारले खाइसक्नु भएपछि उहाँले यसो भन्दै कचौरा लिनुभयो, यो कचौरा मेरो रगतमा भएको नयाँ करारको बाचा हो, जहिले जहिले तिमीहरूले यो पिउँछौ मेरो सम्झनामा यो गर्ने गर, किनकि जहिले जहिले तिमीहरूले यो रोटी खान्छौ र यो कचौरा पिउँछौ तिमीहरूले उहाँ नआउन्जेल प्रभुको मृत्युको प्रचार गर्छौ, साक्षी हुन्छौ, घोषणा गर्छौ। त्यस कारणले गर्दा हामीले आज प्रभुको सेवामा छौँ। हाम्रो लागि रोटी छ, यो चाहिँ हाम्रो लागि तोडिएको येशू ख्रीष्टको शरीरको प्रतिनिधिको रूपमा र हाम्रो लागि येशू ख्रीष्टको रगत भन्छौँ, यो चाहिँ दाखरस हो, हाम्रो लागि आज छ। र जसले चाहिँ हामी मेरो लागि येशू ख्रीष्टले गर्नुभएको कुराहरूलाई सम्झना गर्छौँ, हामी रिन्यू गर्छौँ र यसबाट यो खाएर हामी चोखो भएन, यसले हामीलाई पहिले येशू ख्रीष्टले पवित्र बनाउनु भएको छ, त्यसको सम्झनाको लागि हामी यो खान्छौँ। आमेन। आउनुहोस् प्रार्थना गरौँ। प्रभु धन्यवाद चढाउँछौँ आजको सङ्गतिमा तपाईँले दिनुभएको सबै कुराको लागि धन्यवाद। हामीलाई सहायता गर्नुहोस् परमेश्वर पिता, र यो प्रभुको सेवामा छौँ, हामीलाई लिनुहोस्, आशिष दिनुहोस्, अनुग्रह गर्नुहोस्, तपाईँको महिमा गर्नलाई हामीलाई डोराउनुहोस्। सबै कुराको लागि धन्यवाद चढाउँदै हाम्रो साथमा हुनुहोस् र तपाईँले भाँच्नुभएको शरीर र बगाउनु भएको रगतको लागि धन्यवाद चढाउँदै सम्पूर्ण कुरा तपाईँको हातमा राख्दै आशिष माग्छौँ ख्रीष्ट येशूको नाममा, आमेन। हुन्छ, यताबाट आउनुहोस्, आउनुहोस्।
लो सुन साथी सत्यको बाणी, यो तिम्रै लागि हो। गरिब र धनी सबैको लागि जीवनको बाँच्नलाई मान्छे सधैँ नै खोज्छ जीवनको सहारा। बाँच्नलाई मान्छे सधैँ नै खोज्छ जीवनको सहारा। पापको बसमा डुबेको मान्छे एउटै छ किनारा। पापको बसमा डुबेको मान्छे एउटै छ किनारा। बाटो र सत्य जीवन छ ख्रीष्ट येशू प्रभुमा। विश्वास गरी हे मेरा साथी, जीवन ल्याउनैमा। विश्वास गरी हे मेरा साथी, जीवन ल्याउनैमा। लौ सुन साथी, सत्यको वाणी यो तिम्रै लागि हो। प्रभुले सबैको लागि जीवनको वाणी हो।
बस यहाँभित्र। अहिले एकछिनमा जानु प्रेयरमा अहिले एकछिनमा त्यहाँ बस। उसले भ्याइसकेको छैन।
हामीले प्रभुले दिएको आज्ञालाई, यो प्रभु उसको आज्ञालाई पुरा गऱ्यौँ। अझै हाम्रो बिचमा छ। यसको मतलब के हो भने हामीले अरू मान्छेलाई नबताइकन कसरी थाहा पाउने? त्यस कारण तपाईँको भाग चाहिँ हाम्रो चर्चमा छ है भनेर तपाईँले मलाई साक्षी र गवाही हुनु पऱ्यो। मानिसलाई बताउनु पऱ्यो तपाईँको पापको ज्याला दिन पनि येशू ख्रीष्ट मर्नुभएको छ र हाम्रो चर्चमा भाग छ भनेर हामी भन्न सक्छौँ। आमेन। र यो प्रार्थना गर्छु। यो प्रार्थनापछि तपाईँहरूलाई पास्टर लव, पास्टर रूपक यहाँ अगाडि आउनुहुनेछ। तपाईँको कसैको लागि प्रार्थना गर्नुपर्ने छ भने र म हुनेछु। हामी प्रार्थना गर्छौँ। त्योभन्दा पहिला प्रार्थना गरौँ। प्रभु, हामी धन्यवाद चढाउँछौँ आजको दिन, यो समय, सबै कुराको लागि धन्यवाद चढाउँदै आज दिनुभएको तपाईँको महान आज्ञालाई हामीले पुरा गरेका छौँ। हामीलाई सहायता गर्नुहोस् परमेश्वर पिता, र हामी आज आउनु नसक्नुभएका तपाईँका छोराछोरीहरूलाई सहायता गर्नुहोस्, बिरामीहरूलाई निको पार्नुहोस्, समस्या परेकोहरूलाई समाधान गरिदिनुहोस्, मनमा चिन्ता भारी भएकाहरूलाई छुटकारा दिनुहोस्, तपाईँको महिमाको लागि हामीलाई डोराउनुहोस्, आशिष दिनुहोस्, सहायता गर्नुहोस्। यी सबै कुराको लागि धन्यवाद चढाउँदै सम्पूर्ण कुरा तपाईँको हातमा राख्छौँ। हामीलाई लिनुहोस्, हामीलाई सहायता गर्नुहोस्, अनुग्रह गर्नुहोस्, आशिष दिनुहोस्। सबै कुराबाट तपाईँको महिमा गर्न हामीलाई सहायता गर्नुहोस् भन्दै आजको सङ्गतिमा दिनुभएको आशिषको लागि धन्यवाद चढाउँदै जय जयकार गर्दै माग्छौँ ख्रीष्ट येशूको उच्च अनि मिठो नाउँमा, आमेन। जय मसीह। प्रार्थनाको लागि आउनुहोस्।